अर्थात् मगन्ते शैलीमा मागेर देश चलाउनुपर्छ भनेर गला फुलाइरहेछन्। यो 2 वर्ष अगाडिको अपिल हो।
यो पारित गरौँ, एमसिसीसँग 60 अरब लियो। अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ। सबैको ल्याउँ, सँगै बसौँ, छलफल गरौँ, काम गरौँ।
अब दोस्रो नम्बरमा एमसिसी को बोलक्कड एजेन्ट करार गर्न पाउँदा गदगद हुने यो झुन्डको बोली पनि सुन्नुहोस्, जो होमा हो मिलाएर आफैलाई एमसिसी वादी भनेर गर्व गरिरहेका छन्।
उहाँ पनि एमसिसीको भोकल समर्थक हो, म पनि हो। तपाईँले त चारपल्ट मुन्डे नै खडा गर्नुभएको छ होइन? त्यो मैले यो सन्दर्भमा किन भनेको भने, मैले त्यो किन भनेको भने होइन, मैले किन भनेको भने हामी उत्तेजनामा छैनौँ।
व्याख्यात्मक घोषणा सम्झेको मैले।
हामीलाई यङ लिडर भन्लान् होइन, मलाई भन्दा ज्यादा तपाईँहरूलाई भन्छन्। यङ लिडर भने पनि हामी बुझेका छौँ क्या, एमसिसी किन चाहिन्छ, बिआरआई किन चाहिन्छ, इन्डियन एक्जिम ब्याङ्कको पैसा हामी किन लिन्छौँ, के शर्तमा लिन्छौँ, त्यो हामीलाई थाहा छ नि।
र अन्तिममा यी सबैको उज्यालो अनुहारमा कालो पोत्ने गरी दाना पानी पठाउने मालिकको बोली सुन्नुहोस्, जसले एमसिसी नै स्वाहा पारेर 39 मिलियन डलर दुरुपयोग भएको भन्दै फ्रड अर्थात् ठगी भनेका छन्। एमसिसीमा स्वर मचाउने र दाँत गाड्नेहरूले मम भन्नु आगे जनताको मर्जी।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal. $1.5 million for voter confidence. You want to give them confidence.
अब एमसिसी मार्फत डलरको खोलो बगाएर देशमा कायापलट हुन्छ भन्ने युवा गगन र बुढा देउवाहरू सडक र सार्वजनिक कार्यक्रममा देखिँदा लाजले मास्क लगाएर हिँड्छन् कि खाली मुख बोकेर हिँड्छन्? बाटोमा भेट्नेले ख्याल गर्नुहोला। एमसिसीमा बमन्डर भएपछि व्याख्यात्मक टिप्पणी सहितको तुरुप फालेर एमसिसी पासका लागि मध्यमार्गी बाटो निकाल्ने यिनै गगन थापा हुन्। अहिले गगन देउवा सहितका काङ्ग्रेसीहरूको पातलो लाज छोप्ने लगौटी नै च्यातिने गरी ट्रम्पले एमसिसीको अनुदान नै कोल्याप्स पारिदिएका छन्। ट्रम्पले एक चुट्की बजाउँदा नागरिकको विरोधका बावजुद बानेश्वरको सडकमा जनताको टाउको फुटाएर 2078 फागुन 15मा नेताले भित्राएको एमसिसी स्वाहा भएको छ। एमसिसीले फागुन 2 गते इमेल पठाएर सबै प्रकारका भुक्तानी रोकेको जानकारी। एमालेको संसदको व्हिपलाई नै फ्लोर क्रस गर्दै सदनमा गगनसँग भिडेका भीम रावल एमालेको राजनीतिबाट एमसिसी रोकिनु अगाडि नै बाइकटमा परे। उनको राजनीतिक भविष्य अहिले एमसिसी जस्तै अन्यलमा छ। अहिले ट्रम्पले एमसिसी रोक्का गरेर ठगको संज्ञा दिएपछि हिजो परियोजना सुनिश्चितताका लागि सदनबाट पारित गर्न लगाएर अहिले मनमौजी ढंगले रद्द गर्दा दुई तिहाईको सरकार र दुवै सदनले अमेरिकामाथि प्रश्न गर्ने हैसियत राख्लान्। नम्बर 7, एमसिसीको अनुदान गयो भन्दा पनि नेपालले गरेको लगानी बालुवामा पानी हुने अवस्था आयो भन्ने अर्को चिन्ताको विषय हो। एमसिसी परियोजना नेपालका लागि विकासभन्दा बढी अमेरिकाको चाकडी गर्ने केही स्वार्थ समूहको राजनीतिक दुनो सोझ्याउने र चीन चिड्याउने हतियारका रूपमा प्रस्तुत थियो। एकाएक ट्रम्पले अनुदान रोक्का गरेपछि खैला बैला मचिएको छ। नागरिकको टाउको फुटाएर संसदमा हुलिएको एमसिसी ट्रम्पले रातो मसी चोक्ता सकिने भए काङ्ग्रेसी सबै खोलो पहिरो नै लागेर ज्यान फालेर किन पास गराउन उद्धत थिए भन्ने अर्को गौण विषय।